म पिडामा छु प्रभु, तपाईं कहाँ हुनुहुन्छ? भजन सङ्ग्रह 22:1 मा लेखिएको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईं मलाई किन त्याग्नुभयो? प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, जीवनमा कहिलेकाहीँ यस्तो समय आउँछ जब हामी प्रार्थना गर्छौँ तर उत्तर आएको जस्तो लाग्दैन। हामी रोइरहेका हुन्छौँ, सङ्घर्ष गरिरहेका हुन्छौँ, तर परमेश्वर मौन हुनुहुन्छ जस्तो महसुस हुन्छ। सायद आज कसैले तपाईहरूमध्ये यही प्रश्न गरिरहनु भएको हुनसक्छ, प्रभु, म बिरामी छु, तपाईँ कहाँ हुनुहुन्छ? म आर्थिक सङ्कटमा छु, तपाईँ कहाँ हुनुहुन्छ? मेरो परिवार टुट्दैछ, तपाईँ कहाँ हुनुहुन्छ? मैले धेरै प्रार्थना गरेँ तर उत्तर आएन, तपाईँ कहाँ हुनुहुन्छ? यो नयाँ प्रश्न होइन। बाइबलका धेरै महान व्यक्तिहरूले पनि यही प्रश्न सोधेका थिए। दुःखको समयमा परमेश्वर टाढा हुनुहुन्छ जस्तो लाग्न सक्छ। राजा दाउदले पनि पीडामा यही अनुभव गरे। भजन सङ्ग्रह 13:1 मा लेखिएको छ, हे परमप्रभु, कहिलेसम्म के तपाईँले मलाई सधैँ बिर्सनुहुन्छ? दाउद परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थिए, तर उनको जीवनमा पनि यस्तो समय आयो जब परमेश्वर मौन हुनुहुन्छ जस्तो लाग्यो। कहिलेकाहीँ हाम्रो भावना र वास्तविकता फरक हुन्छ। हामीलाई परमेश्वर टाढा हुनुहुन्छ जस्तो लाग्न सक्छ, तर वास्तवमा उहाँ नजिकै हुनुहुन्छ। अयुबको पीडा। अयुबले एकपछि अर्को दुःख भोगे। सम्पत्ति गुमाए, छोराछोरी गुमाए, स्वास्थ्य गुमाए, साथीहरूको साथ गुमाए। उनी बारम्बार परमेश्वरलाई खोजिरहेका थिए। अयुब 23:8-9 मा हामी पढ्दा पाउँछौँ, म अगाडि जान्छु, उहाँ त्यहाँ हुनुहुन्न, पछाडि फर्कन्छु, उहाँलाई भेटाउँदिनँ। अयुबलाई लाग्यो परमेश्वर हराउनुभयो, तर वास्तवमा परमेश्वरले अयुबलाई छोड्नु भएको थिएन। उहाँ अयुबको जीवनमाथि नजर राखिरहनु भएको थियो। कहिलेकाहीँ परमेश्वर मौन हुनुहुन्छ तर अनुपस्थित हुनुहुन्न। आधीमा शिष्यहरू। एक दिन येशू आफ्नो चेलाहरूसँग डुङ्गामा हुनुहुन्थ्यो। अचानक ठुलो आँधी आयो, पानी डुङ्गाभित्र पस्न थाल्यो। शिष्यहरू डराए, तर येशू सुतिरहनु भएको थियो। उनीहरूले भन्न लागे, प्रभु, हामी नाश हुँदैछौँ। धेरै विश्वासीहरूको जीवन पनि त्यस्तै हुन्छ। समस्या आउँछ, सङ्घर्ष आउँछ, आँधी आउँछ। हामी भन्छौँ, प्रभु, तपाईँ कहाँ हुनुहुन्छ? तर येशू डुङ्गाभित्रै हुनुहुन्थ्यो। उहाँ आँधीभन्दा ठुलो र शक्तिशाली हुनुहुन्थ्यो। मरियम र मार्थाको प्रश्न। लाजरस बिरामी परे। मरियम र मार्थाले येशूलाई खबर पठाए, तर येशू तुरुन्त आउनु भएन। लाजरसको मृत्यु भयो। जब येशू आउनुभयो, दुवै दिदीबहिनीले एउटै कुरा सोधे। यूहन्ना 11:21 मा लेखिएको छ, प्रभु, तपाईँ यहाँ हुनुभएको भए मेरो भाइ मर्ने थिएन। उनीहरूलाई लाग्यो येशू ढिलो आउनुभयो, तर परमेश्वरको दृष्टिमा उहाँ ढिलो हुनुभएको थिएन। 4 दिनपछि येशूले लाजरसलाई जीवित पार्नुभयो। जहाँ मानिसहरूले अन्त्य देखे, त्यहाँ परमेश्वरले नयाँ सुरुवात गर्नुभयो। येशूले पनि पीडा अनुभव गर्नुभयो। हामीसँग यस्तो मुक्तिदाता हुनुहुन्छ जस्तो पीडा बुझ्नुहुन्छ, जसले उहाँलाई अस्वीकार गरियो, उहाँलाई धोका दिइयो, उहाँलाई अपमान गरियो, उहाँलाई क्रुसमा टाँगियो। क्रुसमा उहाँले भन्नुभयो, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? येशूले मानव पीडाको गहिराई अनुभव गर्नुभयो। त्यसैले तपाईँको आँसु उहाँलाई थाहा छ, तपाईँको दुःख उहाँलाई थाहा छ, तपाईँको हृदयको घाउ उहाँलाई थाहा छ। परमेश्वर पीडामा किन मौन हुनुहुन्छ? कहिलेकाहीँ हामी उत्तर खोज्छौँ, तर बाइबलले देखाउँछ कि परमेश्वरका उद्देश्यहरू हामीले तुरुन्त बुझ्न सक्दैनौँ। हाम्रो विश्वास बलियो बनाउनुपर्छ। सुन आगोमा शुद्ध हुन्छ, त्यसरी नै विश्वास परीक्षा हुँदै बलियो हुन्छ। पहिलो पत्रुस 1:7 मा लेखिएको छ। हामीलाई उहाँमाथि निर्भर बनाउनुपर्छ। जब सबै ढोका बन्द हुन्छ, हामी परमेश्वरतर्फ फर्कन्छौँ र ठुलो योजना पुरा गर्नलाई। योसेफलाई सम्झनुहोस्, उनको पीडा अन्ततः हजारौँ मानिसहरूको उद्धारको कारण बन्यो। पीडामा परमेश्वर कहाँ हुनुहुन्छ? प्रश्न। आँसुमा उहाँ हुनुहुन्छ। भजन सङ्ग्रह 56:8 मा लेखिएको छ, तपाईँले मेरो आँसुहरू सङ्ग्रह गर्नुभएको छ। भाँचिएको हृदयको नजिक उहाँ हुनुहुन्छ। भजन सङ्ग्रह 34:18 मा लेखिएको छ, परमप्रभु भाँचिएको हृदय भएकाहरूको नजिक हुनुहुन्छ। उहाँ आगोमा हुनुहुन्छ। शद्रक, मेशक र अबेदनगो आगोको भट्टीमा फालिए, तर त्यहाँ चौथो व्यक्ति पनि देखियो। परमेश्वर आगोभन्दा बाहिर पर्खिरहनु भएको थिएन, उहाँ आगोभित्र उनीहरूसँग हुनुहुन्थ्यो। तपाईँको पीडा अन्तिम अध्याय होइन, आजको अवस्था स्थायी होइन। भजन सङ्ग्रह 30:5 लेखिएको छ, रोदन एक रातभर रहन्छ तर बिहान आनन्द आउँछ। रात लामो हुन सक्छ तर बिहान अवश्य आउँछ। आँसु सधैँका लागि होइन, परमेश्वरको आनन्द पक्कै आउनेछ। जब उत्तर नआए पनि विश्वास गर्न नछाडौँ। परमेश्वरले सधैँ तुरन्त उत्तर दिनुहुन्न, तर उहाँ सधैँ काम गरिरहनु भएको हुन्छ। जब तपाईँले केही देख्नु भएको छैन, उहाँ काम गर्दै हुनुहुन्छ। जब तपाईँले केही महसुस गर्नुभएको छैन, उहाँ काम गर्दै हुनुहुन्छ। जब सबै कुरा मौन छ, उहाँ काम गर्दै हुनुहुन्छ। प्रियजनहरू, यदि आज तपाईँहरूको हृदयबाट यो आवाज निस्किरहेको छ, प्रभु म पीडामा छु, तपाईँ कहाँ हुनुहुन्छ? यसो हो भने परमेश्वरको उत्तर यस्तो हुन सक्छ, म तिम्रो आँसुमा छु, म तिम्रो सङ्घर्षमा छु, म तिम्रो अन्धकारमा छु, म तिम्रो साथ छोडेको छैन, म तिम्रो लागि काम गरिरहेको छु। यशायाह 41:10 लेखिएको छ, नडरा, म तेरो साथमा छु, निराश नहो, किनकि म तेरा परमेश्वर हुँ। आज तपाईँले उहाँलाई देख्न नसक्नु भएको हुन सक्छ, तर उहाँले तपाईँलाई देखिरहनु भएको छ। आज तपाईँले उहाँको आवाज नसुन्नु भएको हुन सक्छ, तर उहाँले तपाईँको प्रत्येक प्रार्थना सुनिरहनु भएको छ। आज तपाईँ पीडामा हुनुहुन्छ, तर परमेश्वरले तपाईँको कथा अझै समाप्त गर्नुभएको छैन। आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु, जब म पीडामा हुन्छु र तपाईँ टाढा हुनुहुन्छ जस्तो लाग्छ, मलाई सम्झाइदिनुहोस् कि तपाईँ मलाई कहिले छोड्नुहुन्न। मेरो विश्वासलाई बलियो बनाइदिनुहोस्, मेरो आँसु पुछिदिनुहोस् र तपाईँको उपस्थितिको शान्ति प्रदान गर्नुहोस्। येशू प्रभुको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। आजको यो महत्त्वपूर्ण वचन तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो विचार लेख्नु नबिर्सिनुहोला। साथै लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला र यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि New Life TV Facebook page follow गरिदिनुहोला। धन्यवाद।